अर्को वर्गको हित गर्छ। त्यस हुनाले साहित्य वर्गीय हुने भएको हुनाले र नेपालमा अझै पनि क्रान्ति पुरा नभइसकेको हुनाले अब एउटा वर्गले चाहिँ क्रान्तिको चाहना राख्छ, यो समाजमा परिवर्तन गर्नुको निम्ति क्रान्ति आवश्यक छ भनेर त्यसलाई वकालत गर्छ र त्यसलाई लागू गर्ने योजना बनाउँछ भने अर्को वर्ग त्यसलाई चाहिँ सिद्ध्याउने कसरी हो त्यो चाहिँ योजना बुन्छ। त्यस हुनाले अब त्यसको मापक के हो त, कुन चाहिँ साहित्यिक रचनाले त्यो गर्छ भन्ने चाहिँ मापक चाहिँ अब यो इच्छुक प्रतिष्ठान बन्न सक्यो भने त्यो चाहिँ एउटा ठुलो योगदान पुग्छ भन्ने लाग्छ। त्यही अनुसार नै अब अहिले यहाँ जो कार्यक्रमहरू मिलाइएको छ त्यो पनि स्वागतयोग्य नै मलाई लाग्यो। किनभनेदेखि यहाँ इच्छुक प्रतिष्ठान चाहिँ आयोजक भएर जुन पुरस्कार अहिले वितरण भएको छ त्यो कसैको पनि निजीकरण या निजी किसिमले चाहिँ या आफू चाहिँ लाई चित्त बुझेर गरेको विषय नभएर एउटा संस्थाले निर्णय गरेर त्यो लागू गर्ने जुन परम्परा हो, यो राम्रो परम्परा सुरु भएको छ। र हामी अहिले नेपालमा के छ भने एउटा फाँट चाहिँ नि प्रतिक्रियावादीहरूले चाहिँ साहित्यिक क्षेत्रमा एउटा फाँट ओगर्छन् भने हामीले एउटा फाँट अर्को त्यसको विपरीत ध्रुवको अर्को फाँट चाहिँ नि त्यसको नेतृत्व हामीले गर्नुपर्ने बाध्यता आएको छ। किनभने अहिले नेपालमा जुन विकल्पको जुन कुरा भइरहेको छ, सबैले विकल्प कुरा भनेका छन्। कोही चाहिँ जो सरकारमा छैन त्यो सबै पार्टीहरू चाहिँ हामी विकल्प हौँ भन्छन्, के त्यो साँच्चै विकल्प हो त भन्दा होइन। त्यो त एउटै वर्गको राजनीति हो, एउटै वर्गको साहित्य हो, एउटै वर्गको चाहिँ नि नीति हो। त्यो उही वर्गले सत्तामा जान चाहिँ को पायो त्यतिखेर, को पाएन भन्ने कुरा मात्रै फरक हो, अरू बाँकी कुरा सबै कुरा हो। तर वास्तविक विकल्प चाहिँ हामी हौँ। हामीले विकल्प भइसकेपछि अब हामीले त्यसै ब्रोड किसिमले चाहिँ सोच्नु चाहिँ जरुरी छ। किन जरुरी छ भनेदेखि हामीले एउटा मापक त बनाउनु पर्यो। विकल्पको मापक के हुनसक्छ? अब अहिले जस्तो कि हामीले केही समयदेखि चाहिँ सङ्घर्षको कार्यक्रमहरू दिइरहेका छौँ, यहाँ मान्छेहरूले प्रश्न उठाइरहेका छन् अब विकल्प को हो? वास्तविक विकल्प चाहिँ क्रान्तिकारी नै हुनसक्छ। त्यसको साहित्यमा पनि त्यसको विकल्प छ, राजनीतिमा विकल्प छ, सबैतिर विकल्प छ, सत्तामा पनि त्यसको विकल्प छ। त्यो सबै विकल्प चाहिँ हाम्रो हो। एउटा यो हो, अर्को यो हो, दुईटा विकल्पहरू यहाँ छन् र ती आपसमा सङ्घर्ष गरिरहेका छन् भन्ने कुरालाई स्थापित गराउने कुरा हो। त्यसकारण हामीले चाहिँ यो जुन प्रयास सुरु गरेका छौँ यो प्रयास राम्रो छ। र अब अर्को कुरा, अब यहाँ ताराकान्त पाण्डेको विषयमा जुन कुराहरू उठिराखेको छ, धेरैजसो कुराहरू त आइसके, मेरो त्यहाँ केही पनि कमेन्ट छैन। र उहाँकै सम्बन्धमा चाहिँ मेरो अनुभूति के छ भने उहाँसँग उहाँ विद्यार्थी नेता हुँदाखेरि मेरो उहाँसँग सम्पर्क भएको थियो र त्यसपछि चाहिँ निरन्तर सम्पर्क त भइ नै रह्यो। र उहाँको जुन क्षमता थियो उहाँको पढाइमा अथवा सङ्गठन गर्ने क्षेत्रमा र सबै पक्षलाई मिलाएर लैजाने विद्यार्थीमा त्यसमा जुन क्षमता हामीले देख्यौँ, त्यसबाट उहाँलाई हामीले पहिले नै भनेका थियौँ तपाईँ होल टाइमर बन्नु पर्यो। तर त्यतिखेर किन होल टाइमर उहाँ बन्न सक्नु भएन भने आर्थिक समस्या थियो। जस्तो उहाँले चाहिँ भन्नुभयो, वास्तवमा उहाँ तल्लो वर्गबाट आउनुभएको हुनाले त्यो कुरा पनि सही नै थियो र पार्टीको स्थिति त्यो सबै खर्च बेहोर्ने खालको स्थिति पनि भएन। त्यसकारण चाहिँ उहाँले चाहिँ जुन चाहिँ कुराहरू गर्नुभएको थियो त्यो पुरा गर्नको निम्ति चाहिँ केही मात्रामा आय स्रोत भएको चाहिँ केही काम गर्न जरुरी भयो त्यहाँ। त्यस हुनाले उहाँले केही काम गरेर म त्यहाँ विद्यार्थी आन्दोलनमा काम गर्छु भनेर भन्नुभयो। र त्यो बिचमा पनि हाम्रो चाहिँ कुराकानीहरू भइरहन्थ्यो, विद्यार्थीको विषयमा छलफल हुँदाखेरि उहाँसँग भेट हुन्थ्यो र प्रकाशन सम्बन्धमा पनि उहाँले ठुलो सहयोग गर्नुहुन्थ्यो। र उहाँको बारेमा चाहिँ जुन कुराहरू आइरहेको छ तिनै कुराहरू मेरो पनि उहाँलाई भन्ने कुरा त्यही हो। र उहाँसँग सिक्नुपर्ने हामीले धेरै कुराहरू छन्, त्यसमा चाहिँ अब हामीले चाहिँ अब नहिचकिचाइकन उहाँसँगबाट सिक्ने कुराहरू, राम्रा कुराहरू हामीले सिक्ने र गलत कुराहरूको के छन् भनेदेखि त्यसलाई मैत्रीपूर्ण खण्डन गर्ने तरिकाद्वारा नै त्यसको चाहिँ ठिक समीक्षा हुनसक्छ। र जहाँसम्म अब रोशन जनकपुरीको कुरा हो, उहाँले भनिहाल्नुभयो, मसँग चाहिँ जनयुद्ध ठिक तयारी गर्ने बेलामा चाहिँ उहाँसँग हामी एउटै मोर्चामा थियौँ। उहाँ हरेक प्रशिक्षणमा उहाँ जानुभयो, त्योभन्दा अगाडि खासै प्रशिक्षण उहाँले पाउनुभएको त जस्तो लागेन व्यवस्थित। तर जनयुद्धमा आइसकेपछि अनि हामी एउटै मोर्चामा भयौँ र हामी एकै ठाउँमा भयौँ र म त्यतिखेर पूर्वको इन्चार्ज थिएँ। त्यतिखेरदेखि उहाँ आउनुभयो र उहाँले आफ्नो क्षमता राम्रैसँग देखाउनु भयो जनयुद्धमा। र उहाँ एउटा लोकप्रिय खालको चाहिँ मान्छे भएको हुनाले मधेस जस्तो ठाउँमा पनि हामीलाई प्रवेश गर्न चाहिँ धेरै सजिलो हो, किनभने कम्युनिस्टहरूको लागि त्यति उर्वर भूमि त थिएन मधेस त। प्रतिक्रियावादीहरूले चाहिँ मधेसमा चाहिँ आफ्नो कब्जा भएको ठान्थे, हामीलाई कहीँ पनि प्रवेश गर्नको निम्ति त्यहाँ अडिएर बस्नको निम्ति अप्ठ्यारो हुन्थ्यो। तर चाहिँ उहाँ भइसकेपछि, किनभने उहाँको सबै वर्गहरूसँग त्यहाँ भएका सबै मान्छेहरूसँग एउटा राम्रो खालको चाहिँ सद्भाव थियो र सबैसँग मिलनसार भएको हुनाले चाहिँ उहाँले चाहिँ हामीलाई त्यो बेलामा चाहिँ ठुलो सहयोग पुग्यो उहाँको उपस्थितिले गर्दा। पछिल्लो चरणमा चाहिँ के भयो भने अब उहाँले केही विषय पार्टीमा उठाउनु भएको थियो, अब उहाँलाई कतिपय कुराहरू चित्त बुझेन। तर चाहिँ कुरा के हुन्छ भने पार्टीमा त कहिले आफूले भने जस्तो हुन्छ, कहिले भने जस्तो हुँदैन। अनि विचारको अथवा सङ्घर्ष त्यहाँ हुनसक्छ, यसो गर्दाखेरि ठिक हुन्छ कि यसो गर्दा ठिक हुन्छ भन्ने त पार्टीमा त्यो त छलफल त भएर हुनुपर्छ, त्यो छलफल भएरै टुङ्गोमा पुग्नुपर्छ। अब नहोला उहाँले भने जस्तो पार्टीले अहिले त्यो लाइन नलिएको भए पनि आधारभूत रूपमा चाहिँ विकल्पमा पार्टी कुन हो त क्रान्तिकारी पार्टी कम्युनिस्ट पार्टी भन्ने भन्दामा चाहिँ उहाँ चाहिँ कम्युनिस्ट पार्टी भनेको चाहिँ यही पार्टी नै हो, क्रान्तिकारी कम्युनिस्ट पार्टी नै हो भन्ने नै उहाँ हुनुहुन्छ। त्यस हुनाले अब उहाँले भनेको कुरा नपुगुन्जेलसम्म उहाँ चाहिँ बाहिरै बस्ने हो कि अथवा सङ्घर्ष आफूले गर्दै जाने, त्यहाँ दुई लाइन सङ्घर्ष पनि चलाउँदै जाने, पार्टीमा पनि बस्दै जाने हो भन्दाखेरि त कम्युनिस्टहरूले अपनाउने तरिका भनेको चाहिँ के हो भने सङ्घर्ष पनि गर्दै जाने, त्यो पार्टीमा बसेर काम पनि गर्दै जाने। सङ्घर्षले जे पुष्टि हुन्छ, विचारले जे पुष्टि गर्छ, त्यही कुरालाई चाहिँ नि हामीले चाहिँ मानेर जाने कुरा भयो। त्यस हुनाले चाहिँ म के भन्छु भनेदेखि उहाँले जुन कुराहरू सोच बनाउनु भएको छ त्यसमा थोरै बदलाव ल्याउनु चाहिँ जरुरी छ। किनभने अहिले पनि नेपालमा अझै पनि क्रान्तिको आवश्यकता छ, हामीले त्यही महसुस गरेका छौँ। क्रान्ति प्रतिक्रान्तिमा बदलिएपछि त झन् त्यो समस्या त झन् विकराल भएर आएको छ। अब पहिलेको भन्दा पनि क्रान्ति यस कारणले जटिल छ कि धेरै भ्रमहरू अहिले छ, नयाँ नयाँ भ्रमहरूले चाहिँ जनतालाई भ्रमित बनाएका छन्। त्यो भ्रमहरू सफा गर्ने एउटा काम सिन्ने बाँकी छ र क्रान्तिलाई नयाँ ढङ्गले सङ्गठित गर्ने कुरा अर्को काम बाँकी नै छ। त्यसकारण क्रान्तिकारीहरू छरिएर होइन, एक ठाउँमा आएर आफ्ना विचारहरू राखेर यो आन्दोलनलाई, क्रान्तिकारी आन्दोलनलाई सफल पार्नु चाहिँ हामी सबैको कर्तव्य हो। त्यसकारण हामी अहिले के गरिरहेका छौँ भने हामीसँग नभएका बाहिर भएका पार्टीहरूसँग पनि पार्टी एकता हुँदैन भनेदेखि संयुक्त मोर्चा पनि बनाएर चाहिँ संयुक्त भएर कार्यक्रमलाई अगाडि बढाएर लैजाउँ, क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाउँ भनेर छवटा पार्टीहरूको एउटा मोर्चा हामीले बनाइरहेका छौँ। तपाईँलाई थाहा छ, हामीले मोर्चा चाहिँ बनायौँ, मोर्चाले कार्यक्रम पनि दियो। हाम्रो पार्टीले त पहिले कार्यक्रम दिइसकेको थियो, तर पछि चाहिँ उहाँहरूसँग त्यो सहमति भइसकेपछि फेरि नयाँ कार्यक्रम लिएर हामी गयौँ र त्यसको परीक्षण पनि हामीले गऱ्यौँ र काठमाडौँ उपत्यका बन्द हुनुभन्दा अगाडिसम्मको कार्यक्रमहरू त राम्रै किसिमले सफल भए। त्यहाँनिर एउटा हामीले प्रयोग गर्ने भनेर भन्यौँ। त्यहाँ के अब यो बन्दको विषयमा चाहिँ के भयो भने बन्दलाई अब कसरी सफलै पार्ने हो भनेदेखि यहाँको परम्परालाई नै पक्रेर जाने हो भनेदेखि तोडफोड अलिकति गऱ्यो भने बन्द हुन्छ यति भएपछि। तर अब तोडफोड गर्दाखेरि चाहिँ अब जनताको सम्पत्ति चाहिँ नाश हुन्छ भन्ने चाहिँ जुन अहिले आइरहेछ, आगजनी गर्नु हुँदैन भन्ने जुन अहिले ट्रेन आइरहेछ, त्यो ट्रेनबाट हेर्दाखेरि चाहिँ फेरि यिनीहरू पनि उस्तै हुन् भन्ने मेसेज जान्छ। त्यसकारण हामी चाहिँ केही पनि नगरिकन बन्द गरिदियौँ भन्दा त्यस्तो त हुँदो रहेछ, केही पनि नगरेपछि त बन्द त भएन। तैपनि त्यसबाट हामीले केही शिक्षाहरू लिएका छौँ र हामीले चाहिँ त्यसलाई चाहिँ लागू गर्दै जान्छौँ। र बढीभन्दा बढी अहिले केमा जोड दिनुपर्ने बेला छ भने एकतामा जोड दिनुपर्छ। एकतामा जोड दिनुको अर्थ के हो भने वैचारिक राजनीतिक मतभेदलाई छाती राख्ने, अब त्यसलाई पर सार्ने होइन, त्यो मतभेदहरूलाई चाहिँ हल गर्ने, दुई लाइन सङ्घर्ष चलाउने, तर चाहिँ काम कारबाहीमा एकतालाई लागू गर्ने पद्धति तरिकाद्वारा यसलाई हल गर्न सकिन्छ। र अहिले हाम्रा अगाडि चुनौती धेरै छन्।
अब अहिले सबभन्दा ठुलो चुनौती त के छ भने अमेरिकी साम्राज्यवादले चाहिँ विश्वको अहिले चाहिँ नेतृत्व गरिरहेछ। अमेरिकी साम्राज्यवादको नायक जुन मुख्य चाहिँ ट्रम्प हो, उसको हविगत हेर्दाखेरि यो विश्वमा कुनै पनि बेला जे पनि हुन सक्छ भन्ने जस्तो देखिन्छ। जस्तो उदाहरणको लागि अब भेनेजुएलामा चाहिँ आएर आधा रातमा आएर श्रीमान श्रीमती सुतेको ठाउँबाट दुईजनालाई लिएर गएर मुद्दा चलायो भने यदि त्यही तरिकाहरू अपनाउने हो भने कोही पनि सुरक्षित नहुने भयो साम्राज्यवादको अगाडि। किनभने हतियारमा उही छ सबैभन्दा माथि, उसले त जे पनि गर्न सक्ने हो। यसमा उसले पश्चाताप गरेको छैन। उसले उल्टो के गर्यो त भने अब भेनेजुएलाको राष्ट्रपति पनि मै हुँ भनेर घोषणा गर्यो। ल, अब इतिहासमा यस्तो क्लेम त कसैले गर्दैन थियो। अब उसले त म भेनेजुएलाको पनि राष्ट्रपति मै हुँ भनेर चाहिँ क्लेम गरिदिएपछि अब चाहिँ भेनेजुएलाको राष्ट्रपतिलाई लगेर त्यहाँ मुद्दा चलाउने, आफू राष्ट्रपति हो भन्ने जुन एउटा फासिजमको पनि एउटा चरम रूप जुन देखा परिरहेको छ, अहिले त्यसले सर्वत्र काम गरिरहेको छ। किनभने नेपालमा पनि भू राजनीतिक स्थिति भनेर जे भन्दै गरी भनिएको छ त्यो अमेरिकाको नेपालको राजनीतिमा प्रवेश नै हो। अमेरिकाले यहाँ भूमिका खेल्न पाएपछि यहाँको जियो पोलिटिकल सिचुएसन बदलियो। सबैले त्यही भनिरहेका छन् र त्यही कुरा हो, हाम्रो विश्लेषण पनि त्यही हो। त्यसकारण चाहिँ अब त्यो साम्राज्यवादलाई कसरी ठिक गर्ने त भन्दाखेरि अब चाहिँ यो बृहत एउटा संयुक्त मोर्चा गठन नगरिकन, साम्राज्यवाद विरोधी लडाइँलाई नयाँ उचाइमा नउठाइकन अहिलेको साम्राज्यवादसँग हामीले लड्न सक्दैनौँ। त्यो समस्या हाम्रो अगाडि उपस्थित भएको छ र अब त्यो हाइटबाट अब हामीले सोचेर पार्टीले कार्यक्रम र योजना बनाएर अगाडि बढ्दैछ।